नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा। सुरुमा अनलाइन श्रम स्वीकृति सम्बन्धी समाचार। वैदेशिक रोजगार विभागले श्रम स्वीकृतिको काम पुनः अनलाइन प्रणालीबाट सुरु गरेको छ। आइतबारदेखि श्रम स्वीकृतिलाई पूर्ण रूपमा अनलाइन माध्यमबाटै गर्न थालिएको हो। गत वर्ष पुसदेखि भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट श्रम स्वीकृतिको काम भइरहेको थियो। आइतबारदेखि भने पूर्ण रूपमा अनलाइनबाट मात्रै पुनः श्रम स्वीकृति दिने व्यवस्था गरिएको विभागका महानिर्देशक दीपक काफ्लेले जानकारी दिएका छन्। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस, क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्रै श्रम स्वीकृति दिन थालिएको उनको भनाइ छ। माघ 1 गतेदेखि मोबाइल कलको शुल्क 44 पैसाले घटेको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल कलको शुल्क कम गर्ने गरी कार्यान्वयनमा ल्याएको अन्तराबद्धता निर्देशिका 2076 शनिबारबाट लागू भएको हो। यो सँगै एउटा नेटवर्कबाट अर्को नेटवर्कमा कल गर्दा सेवा प्रदायकले हाल लिँदै आएको शुल्कको तुलनामा 44 पैसा सस्तो भएको छ। यसको अर्थ एउटा नेटवर्कबाट अर्को नेटवर्कमा कल गर्दा लाग्ने शुल्क 44 पैसाले घटेको हो। यसअघि सेवा प्रदायकले अन्तराबद्धता शुल्क बापत प्रति मिनेट 54 पैसा थप लिँदै आएका थिए। निर्देशिकाले त्यसमा परिवर्तन गर्दै त्यस्तो शुल्क बढीमा 10 पैसा कायम गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट पनि विद्युतीय राहदानी वितरण सुरु गरिएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले पहिलो विद्युतीय राहदानी जारी गर्दै यो सेवाको सुरुवात गरेका हुन्। प्रमुख जिल्ला अधिकारी रिजालका अनुसार 118 जनाको विद्युतीय राहदानी सुर्खेत पुगेको छ। यो सँगै विद्युतीय राहदानी बनाउन कर्णाली प्रदेशबाट काठमाडौँ आउनुपर्ने बाध्यता हटेको छ। सरकारले विद्युतीय राहदानी वितरणलाई देशव्यापी बनाउने योजना अनुसार सुर्खेतबाट पनि यो सेवा दिन थालिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार क्षेत्रमा हुने साइबर आक्रमणको अध्ययन तथा रोकथामका लागि आवश्यक छुट्टै टिम खडा गर्ने भएको छ। त्यसका लागि प्राधिकरणले कम्प्युटर आकस्मिक रेस्पोन्स टिम सर्ट स्थापना गर्ने भएको हो। यो सर्टले दूरसञ्चार तथा आइसिटी क्षेत्रमा हुने साइबर आक्रमणको अध्ययन तथा त्यसको रोकथामका लागि आवश्यक काम गर्ने जनाइएको छ। यसका लागि प्राधिकरणले आइतबार विस्तृत परियोजना प्रतिवेदन तयार गर्न आशयपत्र माग गरेको छ, जसमा इच्छुक र योग्य परामर्शदाताले आगामी जनवरी 31 तारिकसम्म आवेदन दिन सक्नेछन्। कोभिड संक्रमण फैलिने क्रम पुनः तीव्र बनेसँगै विद्यालयहरू बन्द भएका छन्। यस्तोमा बालबालिकाको पठनपाठन प्रभावित हुन नदिन सरकारले वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिने भएको छ। यसका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित श्रव्य दृश्य सामग्री तयार पारेको छ। ती श्रव्य दृश्य पाठहरू नेपाल टेलिभिजनको एनटिभी प्लस च्यानलबाट प्रसारण भइरहेका छन्। त्यस्तै डिसोम मिडिया नेटवर्कको डिसोम, नेट टिभी, म्याक्स टिभी, मेरो टिभी र क्लियर टिभीको स्कुल एजुकेसन च्यानलबाट समेत शनिबार बाहेकका दिनमा बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म प्रसारण भइरहेका छन्। स्मार्ट टेलिकमले सरकारलाई पुस मसान्तसम्म बुझाउनु पर्ने बक्यौता नतिरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले लाइसेन्स खारेजीको प्रक्रिया अघि बढाउने भएको छ। सरकारले बक्यौता बुझाउन पुस मसान्त अर्थात् गत शुक्रबारसम्म दिएको समयावधिमा समेत कम्पनीले बक्यौता नबुझाएसँगै नियामकले कम्पनीको अनुमतिपत्र खारेज गर्ने भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले स्मार्टले बक्यौता बुझाउन दिएको समयमा रकम नतिरेकाले खारेजीको प्रक्रिया अघि बढाउने जानकारी दिएका छन्। नेपाल टेलिकमले विन्टर अफर लागू गरेको छ। कम्पनीले डेटा, भोइस र एसएमएसका विभिन्न प्याकहरू ल्याएको हो। यसैबीच कम्पनीले उपलब्ध गराइरहेको सजिलो अनलिमिटेड प्रिपेड डेटा अफरमा थप प्याकेजहरू उपलब्ध गराएको छ। यस अन्तर्गत तोकिएको डेटा सकिए पनि अतिरिक्त शुल्क बिना नै इन्टरनेट निरन्तर चलाउन सकिने सुविधा यी प्याकेजमा दिएको कम्पनीले जनाएको छ। टेलिकमले उपलब्ध गराएको विभिन्न अफर लिनका लागि *1415# डायल गरी लिन सकिनेछ। साथै कम्पनीको नेपाल टेलिकम एपबाट पनि यसबारे जानकारी लिन र प्याक खरिद गर्न सकिनेछ। सम्भव भएसम्मका सबै सरकारी सेवा एउटै एपबाट दिने उद्देश्यका साथ तयार पारिएको नागरिक एपमा नयाँ अपडेट आएको छ। नागरिक एपको पछिल्लो अपडेटसँगै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटरका लागि आवेदन दिन सकिने र प्रेस पास लिङ्क गर्न सकिने सुविधा थप भएको हो। यससँगै अब नागरिक एपबाटै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गर्ने एनओसीका लागि आवेदन दिन सकिनेछ। यद्यपि त्यसको भुक्तानीको सुविधा उपलब्ध हुन भने केही समय लाग्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्रोतले जानकारी दिएको छ।
भक्तपुरको सूर्यविनायक नगरपालिकाको एक विद्यालयले एक शिक्षक एक ल्यापटप कार्यक्रम सुरु गरेको छ। सूर्यविनायक 8 सिपाडोलको गणेश माध्यमिक विद्यालयले सो कार्यक्रम लागू गरेको हो। कार्यक्रम अनुसार विद्यालयको शिक्षकले ल्यापटप पाएका छन्। विद्यालयका प्रधानाध्यापक रविन्द्र कुमार थापाले विद्यालयका 20 शिक्षकलाई ल्यापटप वितरण गरिएको जानकारी दिएका छन्। उनले अहिलेको समयअनुसार पठन पाठन गराउन र शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउँदै शिक्षकलाई सूचना प्रविधि मैत्री बनाउन सहयोग गर्नको लागि ल्यापटप वितरण गरिएको जानकारी दिएका छन्। भुक्तानी प्रणाली सञ्चालक फोनपे सर्भिस लिमिटेडको नेटवर्क मार्फत पुस महिनामा मात्रै 51 अर्ब बढीको कारोबार भएको छ। पछिल्लो समय विद्युतीय कारोबार तीव्र रूपमा बढिरहँदा फोनपे नेटवर्कले नयाँ रेकर्ड राख्न सफल भएको हो। पुस महिनाभर फोनपे नेटवर्कबाट कुल 44 लाख कारोबार सङ्ख्याबाट 51 अर्ब रुपियाँ बढीको कारोबार भएको कम्पनीले जनाएको छ। डिजिटल वालेट खल्ती एपको नक्कली कर्मचारी बनेर अनलाइन ठगी गर्ने कार्यमा संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। अनलाइन ठगी गर्ने कार्यमा संलग्न रहेको आरोपमा जिल्ला पर्सा छिपहर माई गाउँपालिका वडा नम्बर 2 बस्ने 18 वर्षीय निरञ्जन कुमार गुप्ता र सोही स्थानका करण यादवलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। उनीहरूले आफूलाई खल्तीको कर्मचारी भएको बताउँदै ओटिपी कोड टिपाउन लगाएर पीडितहरूसँग ठग्ने गरेका थिए। फागुनदेखि अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार जाँचपाससँग सम्बन्धित सबै कागजातको काम कारवाही अनलाइनबाट हुने भएको छ। अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार जाँचपाससँग सम्बन्धित काम कारवाहीलाई सहज बनाउने उद्देश्यसहित सरकारले नेपाल राष्ट्रिय एकद्वार प्रणाली सञ्चालनमा ल्याएको थियो। निकासी पैठारीको कामका लागि कागजात विभिन्न कार्यालयमा बुझाउनु पर्ने, धेरै ठाउँमा धाउनु पर्ने साबिकको व्यवस्थालाई विस्थापन गर्दै सरकारले एकद्वार प्रणाली लागू गरेको थियो। सोही व्यवस्थालाई थप सहज गर्नका लागि यसलाई अनलाइनबाट गर्न लागेको भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिएका छन्। भिभोको भी सिरिजको पछिल्लो स्मार्टफोन V23e Nepali बजारमा सार्वजनिक भएको छ। कम्पनीले आइतबारदेखि प्री अर्डर खुला गरेको यो फोन आज सार्वजनिक भएको हो। यो फोनमा 60 हर्जको रिफ्रेस रेट सहित AMOLED full HD plus display रहेको छ। MediaTek Helio G96 chipset रहेको फोनमा 8 GB RAM रहेको छ। फोनको मेन क्यामेरा 64 मेगापिक्सलको छ भने सेल्फी क्यामेरा 50 मेगापिक्सलको छ। नेपाली बजारमा यसको सुरुवाती मूल्य 44,999 रुपियाँ रहेको छ भने 256 GB स्टोरेजको मूल्य 49,999 रुपियाँ तोकिएको छ। आउँदो सेप्टेम्बर महिनामा सार्वजनिक हुने बताइएको आइफोन 14 सिरिजका स्मार्टफोनको केही विवरण बाहिरिएका छन्। अनलाइनमा विभिन्न स्रोतले दिएको विवरण अनुसार एप्पलले आइफोन 14 सिरिजका सबै मोडलमा 120 हर्जको रिफ्रेस रेट सहितको डिस्प्ले उपलब्ध गराउँदैछ। यस्तै आइफोन 14 सिरिजका सबै फोन 6 GB RAM भेरिएन्टबाट सुरु हुने बताइएको छ। साओमीले नोट 11 ल्याउने तयारी गरेको छ, जसमा 200 मेगापिक्सलको मुख्य सेन्सर हुने चर्चा बाहिरिएको छ। हालै ओम्निभिजनले 200 मेगापिक्सलको सेन्सर सुरुवात गरेको छ। यसअघि सामसङले पनि 200 मेगापिक्सलको सेन्सर तयार पारेको खबर बाहिरिएको थियो, जुन पहिलो पटक सामसङ ग्यालेक्सी S23मा प्रयोग हुने चर्चा रहेको छ। यसैबीच साओमीले साओमी 12 सिरिज अन्तर्गत चौथो मोडल पनि ल्याउने तयारी गरेको छ। यो फोनको नाम साओमी 12 लाइट हुने बताइएको छ। यसले मिड रेन्ज प्रोसेसर प्रयोग गर्नेछ भने मूल्य पनि साओमी 12 सिरिजका अन्य मोडलमध्ये निकै सस्तो हुनेछ। जैष्णवी ग्रुपले नेपालमा एसेम्बल गरिएका इलेक्ट्रिक बाइक सार्वजनिक गरेको छ। चिनिया इलेक्ट्रिक कम्पनीसँगको साझेदारीमा जैष्णवीले याक बाइक नेपाली बजारमा सार्वजनिक गरेको हो। बाइक एसेम्बल गर्न 500 जनासम्मको रोजगारी सृजना गर्नुका साथै तालिम समेत दिने कम्पनीले घोषणा गरेको छ। भारतीय मोबाइल सेवा प्रदायक कम्पनी जियोले अटो पे सेवा सुरु गरेको छ। कम्पनीले National Payment Corporation of India NPCI सँगको सहकार्यमा भारतमै पहिलो पटक यस किसिमको सेवा दिन थालेको हो। यससँगै अब जियोका प्रयोगकर्ताले यस अटो पे सेवा प्रयोग गर्न सक्ने भएका छन्। यसको अर्थ अब कम्पनीको मोबाइल सेवा प्रयोग गर्ने ग्राहकले अटो पे सेवा सक्रिय गरी रिचार्जको झन्झटबाट मुक्त हुन सक्नेछन्। टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउनेछौँ। टेकपाना.com पढ्दै गर्नुहोला। नमस्कार।